म त्यो
आँखा किन घुमाएको बिरालो जस्तो?
तेन्जेको यतापट्टि ऊबाट।
हजुर?
तेन्जेबाट के?
टेन्जेङ? त्यो भित्ता हो? दुई भित्ता हो।
तेन्जेबाट।
चमेरे भित्ता हो?
अँ।
अच्छा, अँ पनि रे हजुर।
खाछ?
हजुर?
खाएको छ?
के चिज?
चमेरो।
चमेरो पनि खान्छ?
खाँदैन र?
अहिलेसम्म देखेको त छैन।
मुख चुच्चो हुन्छ नि।
चमेरोको?
मुख चुच्चो हुन्छ के?
त्यस्तो चुच्चो हुन्छ?
अँ।
तपाईँले खानु भएको छ कि देख्नु भएको छ?
मैले खा छ।
खानु भएको छ? देखेको त छैन नि।
तपाईँले खानु भएको छैन?
देखेको त छैन नि।
छैन?
कहाँ देखिन्छ त? देख्दा मैले चाहिँ बरु देखेको छु, खा छैन।
कस्तो हुँदो रहेछ?
त्यही त देखेको छु, खा छैन क्या।
त नि देखेको छ त नि, कस्तो हुँदो रहेछ के?
त्यही त्यो दादाले भन्दै थियो अहिले भर्खर।
को दादाले?
यहाँ लेख्दै हुनुहुन्थ्यो। तपाईँले चाहिँ खानु भएको रहेछ, देखेको छैन, मजा लागेन है अरे।
कस्तो मिठो हुन्छ, कस्तो खतरा मिठो हुन्छ।
अच्छा।
मसँग गयो भने दिन्छु ल।
हजुर?
मसँग गयो भने दिन्छु ल।
Are you serious?
I am not serious. Fresh, fresh, freshly.
म त खाँदैन। विष्णु विष्णु विष्णु। कोला कोला कोला। चमेरो पनि खान्छ र?
खान्छ नि।
कस्तो हुन्छ खोइ हेरौँ। हाँस्छन् भयो त।
भोलि पर्सि ल्याइदिन्छु म।
गुगलमा सर्च गरेर सर्च गरौँ।
गरौँ। मेरो नाम पनि सर्च गर्नु गुगलमा, यो मान्छेले खाएको हो कि होइन भनेर।
तिमी त खोइ थाहा छैन, गिनिज बुकमा नाम छापेको।
सोध्नु न गुगललाई।
त्यो त मैले पनि देखेको थियो खाएको।
के देख्यो खाएको?
खाएको चमेरा।
कहिले?
मेरो अगाडि खाएको होइन, अस्ति नै।
कहिले खाएँ मैले सँगै?
हजुर?
कहिले खायो?
मेरो कपालको कलर कस्तो देखेछ आज?
हाइलाइट गरेर आएको?
यो कलर हालेर यहाँ हालेर हालेको।
कहाँ केटीको कलर हाले त है?
लाग्दै लागेन, सेतो बनाउनु पर्यो भनेर।
हेलो हेलो, अनि कहाँ केटीको कलर हालेको त अनि? केटा कलर पो हाल्ने त।
केटीले केटा मान्छेको कट्टु लाएर हिँड्दा हुन्छ, हामीले कलर हाल्नु मिल्दैन।
कहिले लगायो केटी मान्छेको कट्टु? केटीकै कट्टु लगाइरहने।
हुन्छ, छोरी मान्छेले छोरा मान्छेको जे पनि गरिरहेको हुन्छ।
हुन्छ खुबै।
अनि हामीले कट्टु ला ए कट्टु रे कलर लाउँदा चाहिँ केटीले जे गर्नु पायो, केटाको।
कहाँ केटीको फोटो देखाइरहेछ त्यहाँ।
केटीले जे गर्दा पनि पाइयो, केटाले गर्दा चाहिँ वाद विवाद त्यस्तरी कहाँ हुन्छ?
के हो ओइ बोक्से बोक्से कसलाई बोक्से भने?
हेलो हल्का रमाइलो ब्रो, के छ खबर? हाम्रो उमेश तामाङले सोध्दै हुनुहुन्थ्यो तपाईँलाई भन्नुभएको छ। मिस you to भनिदिनु मेरो भाइलाई। चमेरो प्वाक छ कि नै सोध्नु त थोते।
चमेरो खाइसकेर अनि कहाँको प्वाक हुन्छ?
खाइसकेँ मैले चमेरो।
प्वाक पनि हुन्छ चमेरोको?
भइहाल्छ नि। मलाई चिन्यो रे? अँ चिने मैले मौसम।
चमेरोको प्वाक हुन्छ?
डबल ट्याप हान्दैन त गाइजहरूले, के हो?
मैले चमेराको त प्वाक देखेको छैन अहिलेसम्म। लगायत माथिबाट आउने फुलहरूलाई सबजना टिपौँ, फलो गरौँ, ट्याप ट्याप गरौँ, सर फलो गरौँ, रमाइलो गरौँ।
के चमेरो ल ठिकै छ।
के छ र मरिलन जिन्दगीमा? चमेरोको झुस,
हान्दैन म रे, हान्दैन म रे।
चमेरोको झुस हुन्छ हो रे।
ए हुन्छ, नहान्नु अब त्यो अन्त नहान्ने भएपछि।
चमेरोको झुस चाहिँ हुन्छ भयो।
बोक्से बहिनी, को बोक्से बहिनी?
चमेरो होइन लाटो खोसेर हो रे।
हान्दैन भन्दा
होइन कस्तो चाहिँ चमेरो खायो तपाईँको? छ्या, सबले चमेरोको कुरा गरिरहेको थियो।
मैले साँच्ची नै भनेको के, मैले खायो के।
के को लागि?
मन खानु मासु खानु मन लाएर। Thank you lucky. मासु खानु मन लाएर के।
हामीले मासु खानु मन लाग्दैन, केही खाँदैन त।
अनि त्यति बेला के भन्ने, त्यही थियो अनि त्यही खाइदिएको नि।
चमेरो कति केजीको हुन्छ?
एक पाउको।
हजुर,
एक पाउको।
जोखेको रहेछ।
एक पाउ पनि हुँदैन, कुखुराको तल्ला जत्रो हुन्छ।
बहुत सुकून मिल रहा है जी हमको।
कुखुराको तल्ला जत्रो हुन्छ।
वर्षाजी thank you so मच. यस्तो नगरे पनि हुने, गम्मै जुठ हाल्नुभयो। एनिवे विष्णु विष्णु विष्णु, पाप नलागोस्।
म भन्दिम।
हजुर,
भन्दिम।
कसलाई?
कसलाई? के?
भनिदिनु भनिदिनु। वर्षाजीले सबजना खोजी खोजी फलो गर्नु गाइछ।
म त भनिदिन्छु फेरि।
कसलाई हौ?
मलाई।
अच्छा, आफूले आफूलाई किन भन्छ, यहीँ हेरिरहेको छ त।
म त भनिदिन्छु म।
भए भनौँ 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 भएको छ थोते। यहाँ मेरो लाइफमा त धेरै नबोल्ने, भोलि युट्युबमा भिडियो आउँछ। हो त, हामी उठ्ने बेलामा त युट्युबमा भिडियो कुदिरहेको हुन्छ।
अनि त्यो युट्युबरहरूलाई बन्द गरिदिनु पर्छ त अनि।
तपाईँको भोलि क्याप्सन के हुन्छ थाहा छ? भोलिको क्याप्सन हेर्नु, एउटाले चमेरो नदेखेको अर्कोले चमेरो देखाएर खाइयो भन्छ।
के हुन्छ?
डेन्जर हुन्छ नि क्याप्सनहरू त।
हो रहेछ, मैले नि देखाएको थिएँ।
कुछ तो गडबड है भन्नुभएको छ। हैं, कुछ गडबड है? कुछ गडबड नहीं है जी। चमेरोको चमेरोलाई पनि
फटा लेखेँ क्या?
बरु आउने रोग होला, त्यही भएर खाएको होला भन्नुभएको छ।
के रोग रे?
बरो बारो के हो? बारो बारो। यो ओछ्यानमा पिसाब फेऱ्यो भने चाहिँ चमेराको मासु खानुपर्छ र भनेर सुनेको थिएँ मैले।
अँ, मैले त्यस्तै गर्थ्यो।
कतै त्यही त होइन नि?
त्यही हो।
सुनेको थिएँ क्या मैले। अब बच्चाहरू 6-7 वर्ष भए, 7-8 वर्ष हुँदा पनि कुनै कुनैले त फेरिरहेको हुन्छ नि त, त्यतिखेर चाहिँ चमेराको मासु खुवाउनुपर्छ भनेर सुनेको थिएँ।
मैले नि फेरिरहन्थेँ कि। म तिम्रो मान्छे के हो, मलाई के लेख्नु भयो मलाई?
तपाईँ फेरिरहन्थे?
ए चमेरा त मुसा जस्तो हुन्छ त अरे। ए अँ, होला होला, मुसा नै होला।
कहिलेसम्म फेरिरहन्थ्यो तपाईँले?
हिजोसम्म।
आज फेरेको छैन भनेपछि।
आज अह फेरेकै छैन।
विष्णु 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 जानु बाई। मृगी रोग पनि ठिक हुन्छ भन्नुहुन्छ। अन्त जानुपर्छ। कालो चमेरा सबै हुन्छ भन्नुभयो। चमेरा पनि औषधि नै रहेछ नि। पेमेन्ट पेमेन्ट।
होइन, हुन्छ अरे, तर मलाई चाहिँ थाहा छैन है।
हजुर,
औषधि हुन्छ अरे के?
यहाँ कमेन्ट हेरेको मैले, तपाईँले केही भने।
मैले चाहिँ भनेको के औषधि हुन्छ अरे के, मैले पनि सुनेको।
अनि औषधि त त्यही हो क्या, मिर्गी रोगलाई ठिक हुन्छ अरे। अनि त्यो पिसाब फेर
त्यस्तो चाहिँ होइन क्या, त्यो पिसाब फेर्ने र नफेर्ने चाहिँ हुँदैन क्या, त्यो लागि चाहिँ होइन, अर्कैलाई चाहिँ हुन्छ अरे।
हुन्छ अरे क्या। चमेरो पनि कस्तो कस्तो हुन्छ मलाई त थाहा छैन। बरु जे जस्तो सुकै होस् होइन, माथिबाट आउने फुलहरूलाई सबजना टिपौँ गाइस। 592 जनाले हेरिरहनु भएको छ। यो उमेश तामाङ तपाईँले प्रचेर दिने कुरा गर्नुभएको थियो, वेलचेयर
के छ हजुर खबर?
कुरा गर्नुभएको थियो अरे नि, त्यही भएर कुरा गर्न खोज्दैछ भन्नुभयो।
सन्चै? अँ सन्चै छु। हेलो हेलो, कहाँदेखि हो र हजुर रे?
नानीको
हामी त चितौने मैया हो।
म एक्लैले त कहाँ सकिन्छ त हौ, अनि सबैजनाले मिलेर
हामी त चितौने कान्छी हो।
खाऊ खाऊ, तिमीहरूकै छ मस्ती, के के खाने हो खाने। अहिलेसम्म भात त खाएको छैन मैले, के खानु?
किन नि?
टिकटक लाइभमा बोल्ने बित्तिकै मस्ती हुन्छ र भने।
चिताउने हो चिलाउने होइन, के हो?
चमेरोले त बुढी खोज्यो, भँगेरोले चाहिँ भने सुनिँदै बुढा, चमेरोले होइन भँगेरोले हो।
मुन्टो मुन्टो हुन्छ है रे।
भँगेरोको टाउको खायो भने
हो र? के हुन्छ भँगेराको टाउको खायो भने? गिदी निस्किन्छ?
गिदी निस्किन्छ, त्यही भन्न लाग्यो मैले। भँगेरोको टाउको खायो भने गिदी निस्किन्छ।
तपाईँलाई थाहा होला हौ घिसिङ के के हुन्छ भन्छ।
सात हो रे। अनि कङ्गाल यहाँ लेजेन्डहरूले बुझिसक्यो, तपाईँले त बुझ्दैन।
के साथ? म अलि बुझ्दिनँ के।
शिर ठाडो हुन्छ भन न बाहिर। शिर त निहुरिनु पर्दैन, ठाडै भएर हुन्छ, यस्तो हुन्छ, यस्तो ठाडो गरेर होइन कि ठाडो हुन्छ क्या, शिर ठाडो हुन्छ अरे भँगेराको टाउको खायो भने।
त्यस्तो त होइन होला है।
अब खाएर हेर्नु न एकचोटि।
भोलि बिहानै म भोलि बिहानै बाउलाई फोन गरेर सोध्छु
यहाँ दाइहरूले खानु भएको थियो त, दाइहरूले भनिसक्नु भयो।
है, भोलि बिहानै बाउलाई फोन गरेर सोध्छु। के 45 के हो?
बाबुलाई नसोध्नु, बरु बोयफ्रेन्डलाई सोध्नु।
बोयफ्रेन्डै छैन।
बाबुलाई सोध्नु न पाप लाग्छ। विष्णु विष्णु विष्णु।
बाउले त चमेरो मारेर ल्याएर दिनुभएको, त्यही भएर सोधेको नि।
चमेरा भनेको छैन, हामीले भँगेराको कुरा गरेको छौँ।
ए भँगेराको थाहा भएन, चमेराको चाहिँ थाहा छ क्या, मेरो बाउले खुदै ल्याएर दिनुभएको नि, त्यही भएर।
होइन, चमेराको मलाई थाहा छैन, भँगेराको चाहिँ अलिअलि अनुभव छ मलाई।
मलाई सोध्नु न अरे। ओके सोधेँ।
चमेराको त त्यति थाहा छैन, नजाने गाउँको के बाटो सोधिरहनु। भँगेराको बारेमा चाहिँ अलिअलि डिटेल्स भन्न सकिन्छ।
अनि भँगेराको बारेमा मलाई थाहा छैन नि त। अनि
अब लाइभमा कहाँ भन्नु त हौ। भोलिको शिर जहिले नि ठाडो हुन्छ, भालेको शिर जहिले पनि, भालेको शिर, भाले भने भाले नै हो।
अघि भर्खर मैले तेन्जीको नाम लिएको, तेन्जिङ लामा आयो यहाँ फेरि।
होइन, थोरै सोल्टी सोध्नु न भन्नुभएको छ।
तिमी बच्चा छौ कान्छी अरे।
के छ भेना भन्नुभएको छ। एकदम ठिक छ मेरो सालो बाबु।
अँ बच्चै होला।
मरे म त भन्नुभएको छ, मर्नुहुन्न दुई चार वर्ष अझै, 2-4 वर्ष होइन 60-70 वर्ष अझै बाँच्नुपर्छ।
थोतेलाई बनाउनु न अरे। के बनाउने थोतेलाई?
त्यसपछि त बुढेसकाल पनि लाग्छ, त्यसपछि त मर्दिनँ भन्नु पनि।
ओ कहाँ गएर आयो त्यो यो ड्रेस लगाएर?
हजुर
कहाँ गएर आएको त्यो ड्रेस लगाएर?
कहीँ नै
अनि त्यो उसको ड्रेस किन लगाएको त?
के को
घर ज्वाइँको।
घर ज्वाइँ हो नि त म, सबैको ज्वाइँ हो नि त,
त घर ज्वाइँ हो।
सबैको ज्वाइँ हो नि त म।
कुन देशमा छौ रे?
ओइ छोदे ब्रो, धेरै गफ नगर क्या, नेसल्यान्ड मेरो जिएफ हो रे।
म परदेशमा छु। हाँ? कसले?
छ नि म भाउजू भन्छु नि त फेरि, खासमा हाम्रै आफन्त हो।
गौखाडीमा।
केही भन्दिनँ म भन्न चाहिँ लाइफमा।
आफन्तलाई नि कस्तो बेच्न खोजे हौ छ्या।
त्यो तपाईँहरूको मनको कुरा हो, तपाईँहरू मिल्छ भने आफ्नै बुढाको अगाडि त पहिला गइदिन्छन् मान्छे। मेरो त आफन्त त भनेको छु नि।
अनि मेरो बुढै छैन त, अनि कोसँग जाने त अनि?
पहिला जाने पनि आफ्नै बुढाको अगाडि पो भनेको छु त।
ए 10
के छ खबर थोते भए हावामा अड्किने चिल र चमेरो।
के लेख्छ यो भीम मगरले?
बरो रोग र मिर्गी रोग ठिक हुन्छ भन्नुभएको छ। ब्रोकन
कसो रे?
हावामा अड्किने चिल र चमेरो बरुवा रोग कस्तो हुन्छ हौ?
भाँडै होला नि।
भाँडे बारो छ लेख्नु चाहिँ।
म छु रे। तीर्थराज गुरुङ के म छु भने यहाँ? के म छु भने के हो? मच्छेड कि लामखुट्टे?
खाना खानुभयो तपाईँले?
अह, खाना त खाएको छैन, भात र मासु खाएको।
अच्छा।
भोलि त मासु र भात खान पाइन्छ रे।
दसैँ आएछ भनेपछि
मासु र भात खानु होला खा।
बस्दैन थोते लाइफमा रे। अनि यो भाले भाले जुधेर के सिरै ढुट्टो पार्ने हो र? जेन्ट्स जहिले लेडिजसँग हुन्छ, लेडिज जहिले जेन्ट्ससँग हुन्छ।
मासु र भात खान पाइन्छ अरे नि त अनि।
कहिले खानु पाएको छैन मासु र भात?
अह, पाएन।
कि तपाईँले मासु भात खान पनि कि तपाईँलाई दसैँ नै नआउनुपर्छ?
अनि दसैँ आयो भने चामलको भात र मासु खानु पाइन्छ।
चामलको भात।
अँ।
दाल में कुछ काला है।
काला नहीं है, सेता है, गोरा है।
मालूम नहीं, हम देखा ही नहीं।
दसैँ आयो पछा यो माछाको खुट्टा अनि कुखुराको
चक्कर आएको बेहोस हुनुहोस्, बेहोस। बरुवा भनेको चक्कर आउने, बेहोस हुने।
खानु होला रे। ओके।
हावा रोग क्या, हावा रोग।
ओके गाइज, डबल ट्याप हान्नु त। ड्याम कि ड्याम लाएर मेरो आइडी एकदम फ्रिज भएको छ।
ठोकिदिनुहोस् गाइस, ठोकिदिनुहोस्, यही हो मौका।
आइडी फ्रिज भएको छ मेरो। आइडी फ्रिजभित्र पसेछ के, आइस बनेछ।
काकाले थाहा पायो भने ढुङ्गाले हान्छ नि।
के बोल्या, के बोल्या बाबु, के बोल्या?
मैले त काकी भनेकै छैन अहिले त।
के बोल्या बाबु?
तपाईँ कतिसम्म चाहिँ माथि जाँदो रहेछ भनेर को कोलाई पट्याउनु खोज्दो रहेछ भनेर सुनिरह।
आँटीको तोरी लाउरे, welcome.
काकाले हेरिरह होला अहिले।
काका को काका, कहाँको काका?
पट्याउनु खोज्नु, पट्याउनु खोज्नु, को को पटाइन्छ पटाउनुहोस्।
अहिलेसम्म कोही पट्याएको छैन, अब पट्यो भने भनौँला नि। हाई हाई हेलो, welcome छ, म गएको सोल्टिनी अरे।
आइस जमेको ठाउँमा हालिनु पर्यो भाइ राजा।
ओके। डबलमा डबल ट्याप हानेर जानु गए पनि।
मासाका दाल है ना ब्रो, वैसे दाल में काला है, मास का दाल काला है भनेर हामी पनि छौँ है भन्नु छ। ल है गाइज, बेलैमा बेलैमा उ गर्नु है, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, जिन्दगीभर राँडै बस्नु पर्ला फेरि।
Thank you खानेको लागि। फुल हानेर दुईटा फुल बाँकी छ।
रिक्वेस्ट पठाइहालौँ है, रिक्वेस्ट पठाइहालौँ। लभ पर्छ भने त ठिक छ, तर लभ परेन भने त नि राँडै बस्नु पर्ला केटा।
अहिलेसम्म कसैले प्रपोज गरेको छैन, अब कसैले गर्यो भने भनौँला नि है।
ट्याउटा गरौँ गाइस, ट्याउटा गरौँ, दुईटा तिनवटा फुल दिनु कुखुराको।
दुईटा फुल दिनु रे।
अन्डा क्या, अन्डा कुखुराको फुल र अन्डा एउटा होइन?
नागाला फुम।
साकालक बुम कान्छी साकालक बुम, चसम पिन्न नि नागाला फुम, भेटेर कुरा गरौँ मिलाउँला नि रुम भन्ने गीत निकालेको छ क्या मैले।
अनि खोइ त तिजको गीत रिलिज भएको 2 दिन छु।
ट्यागै पठाएको छैन राणाले।
खोइ दिनुभयो?
अब आफ्नै गाडीमा रेकर्ड गर्नु पर्ला जस्तो छ।
ल अनि कहाँ गएर गऱ्यो भने त अनि?
म त स्टुडियोमा। ओहो मेरो दादा आउनु भएको छ। है है माशाल्लाह माशाल्लाह, thank you दादा हजुर, thank you so much. चुप्प मेरो दादालाई यो पर्फ्युम 207 नम्बरलाई खोजी खोजी फलो गर्नुहोस् त गाइज। उहाँकोमा जानुहोस्, पर्फ्युम सर्फ्युम केही चाहिन्छ भने गएर सर भिजिट गर्नु। राम्ररी राम्ररी तरुनीहरूले पनि हेरिदिनु मेरो दादालाई। सिआइडी ब्रदरलाई पनि फलो गरिदिनु गाइज, उहाँको उसमा पनि गएर भिजिट गर्नु। केटी ह्यान्डसम हुनु भएको हो भन्नुभएको छ। फिल्टर लाएको छु नानी, मक्खा नपरौँ, फिल्टर लाएको छु म ह्यान्डसम भनेर मक्खा नपर केटाकेटी हो। फिल्टर मजाले धसेर बसेको छु, त्यसमा भर्खर हिजो मात्रै नुहाएको म, बल्ल बल्ल 6 महिनामा नुहाउँदै हिजो मात्रै नुहाएको।
आज नुहाएको होइन भनेपछि आज नुहाएको रहेन हिजो।
आज कलर हालेर टाउको मात्रै नुहाएको।
परदेशी बाबु Welcome.
कपाल दामी छ भन्नु, thank you so much. भोलि सेतो बनाएर ल्याउँछु मैले यो कपाललाई, यहीँ छ कलर।
मलाई पनि ल्याइदेऊ है।
लाग्दैन रहेछ क्या, त्यत्रो महँगो तिरेर ल्याएको। ए
यस्तै हो यताको, कि त उसमा सलुनमै गएर लगाउनु पर्छ।
अब पढ्ने बेलामा गुच्चा खेलेको, नपढी ल्याएर आएको, यसो आएर किन लागेन भनेर पढेको त ग्रे पो रहेछ।
कुन ठाउँदेखि हो र रे? म यहीँ यो कहाँदेखि अरे?
सिआइडी ब्रदरलाई सबजना फलो गर्नु गाइस। वा भोलि झन् ह्यान्डसम भन्नुभएको छ। यो आज लगाइसकेँ एक्लो भएन क्या।
अनि भोलि मासु र भात नखाने?
मासु र भात जहिले खाइरह।
होइन, भोलिको मासु र भात नखाने?
दसैँ आउनुपर्छ हौ हामीलाई त मासु भात खान। दामी देखिन्छ भन्नु छ, व्हाइट लाउँ भनेको क्या एकलट।
तामाङ हो हजुर रे। म तामाङ त होइन क्या रे, अब तामाङ बन्नु पर्यो भनेको खोइ कसैले तामाङहरूले लिएरै जाँदैन मलाई।
ल है तामाङहरू के छ विचार?
के छ विचार? के छ है विचार?
रिक्वेस्ट पुङ्गो हो या हालेका थिए पुङ्गो।
पुङ्गो बिस्तारै सिक्नु पर्यो। के छ सोल्टिनी खबर? ठिकै छ।
म छु भन्नुभएको छ। म छु आमा, यहाँ त दाइहरू त फेरि तामाङ नभए पनि म तामाङ हो भन्दै हिँड्छन् बुढाहरू।
म चिनिहाल्छु, म तामाङको भाषै चिनिहाल्छु।
राम्री तरुनी देख्नै हुन्न। बाहुन दाइले पनि म तामाङ भन्दै अहिले रिक्वेस्ट पठाउनु बेर लाग्दैन।
मसँग आउने हो रे, तपाईँ तामाङै होइन?
म थोरै सम्धिको बिग फ्यान भन्छ। म थोरै थोरै होइन थोते होला सम्धिज्यू,
म मात्रै भरिलो छ, म जस्तै भरिलो हुनु पर्यो।
मान्छे त म धेरै हो। CID brother thank you so much.
होइन,
Anyway मासु भात खाने सोच गरेर रहेछ चमेरा चमेरा
आइडी कतिवटा होइन, कतिवटा छ र हो मेरो आइडी? यही एउटा त हो नि, कहाँ छ र?
मान्छे बाहुन हो भन्नुभयो। अनि बाहुन दाइले म छु भनेर उफ्रिरहेको छु पुरुक पुरुक।
म त तामाङ होइन, गाह्रो छ हौ मलाई रे।
राम्ररी त देख्नै हुँदैन।
अनि म त तामाङ बाहेक अरूसँग नजाने भनेर सोच गरेको, के गर्नु,
नामुलाई भेना भन्नुभएको छ।
गाह्रो छ,
बोर्गो बोर्गो पुङ्गो।
गाह्रो छ मलाई, गाह्रो छ।
ए गाह्रो छ भनेको तामाङ भाषाबाट तर्कै सुनिरहेको क्या।
चितवन किसको पो थियो पहिला रे? चितवन यो नाम चेन्ज गरेको हो नि त।
यसो त लिम्बू हजुरको लाइभ जहिले हेर्छु भन्नुभएको छ।
कस्तो
Thank you so much हजुर। मिस
भरिलो हौ रे, कस्तो भरिलो र गाह्रो हुने भयो रे।
हेर्नुहुन्न हाम्रो त भन्नुभयो। राम्ररी देखेन हौ ब्रो भन्नुभयो।
म लान्छु है रे।
राम्रो देखाएको छैन र?
ओके।
राम्रै छ त। खोइ तपाईँको अनुहार राम्रोसँग देखाउनु त राम्रो लागेन र। दाँत देखाउनु थोरै भनेको अनुहार भन्नु। राम्रै छ त, ठिकै छ।
मगरहरू त लास्टै लेडा भेडा हुन्छन् कि, त्यही भएर मगरसँग नजाने म।
अच्छा भनेपछि खत्रै धोका पाएको रहेछ।
अनि हामी साथी भएको थियो। अँ थियो।
कि खत्रै धोका पाएको हो कि खत्रै दुःख दिया हो तपाईँलाई मगर?
मनै पर्दैन मलाई यो। मन त त्यस्तै हो, मन त सबै पर्छ, तर मलाई बेस्ट कास्ट चाहिँ मेरो फेभरेट भनेको चाहिँ सानै बच्चैदेखि पाङ्गोले।
तामाङ।
पहिला निन गएको र।
जो big fan, thank you so much, thank you so much. दोगारा हो नानीको घर?
ए होइन, गएको छैन।
तपाईँको घर दोगरा हो?
कफाडी। ओइ, कसले लेखेको थियो? नाम भन्नु त।
दोगरा हो कि नै?
होइन, पहिला भन्नु, नाम भन्नु न, नाम पढ्नु न।
समीर बहादुर।
के समीर बहादुर के?
राउत।